अहिले देशैभरि अविरल रूपमा वर्षा भइरहेको छ, तर कतिपयले यसको फाइदा उठाउँदै पहिली पहिलीका भिडियोहरू लाइक र भ्युजको लागि पहिलीका भिडियोहरू र एआईबाट बनाइएका भिडियोहरू, पहिरो गएको, गाडीहरू रोकिएको, गाडी पुरिएको, बाढीले बगाएको, यस्तो किसिमको एआई जेनेरेटेड भिडियोहरू पनि पोस्ट भइरहेका छन्। र धेरै जसोले एआईबाट बनाएको भिडियो अथवा पहिलेको भिडियो भनेर छुट्याउन सक्नुहुन्न, पत्याइरहनु भएको छ। जस्तै हामीभन्दा माथिको जेनेरेसन, मेरो मम्मीहरू सबैले यस्तो भिडियोहरू पत्याउनुहुन्छ। त्यसकारणले यो भिडियोबाट पनि एक किसिमको त्रास बढिरहेको छ। यस्तो भिडियोहरूलाई इग्नोर गर्नुहोला, यस्तो भिडियोहरूलाई सेयर गर्ने काम बन्द गर्नुहोला र जसले पोस्ट गरिरहनु भएको छ यस्तो किसिमको भिडियोहरू पोस्ट गर्नलाई बन्द गर्नुहोला। आफ्नो प्रोफाइलको लाइक बढाउनको लागि यो किसिमको भिडियोहरू पोस्ट गरेर जनतामा त्रास फैलाउनु हुँदैन। यो किसिमको गतिविधि नगर्नु हुन सबैलाई विनम्र अनुरोध गर्दछु। र घरबाट निस्किनु पर्ने छ अत्यावश्यक काम भने मात्रै हजुरहरू बाहिर निस्किनु होला, नभए घरबाट बाहिर ननिस्किनु होला। र बाहिर कहीँ निस्किँदै हुनुहुन्छ भने आधिकारिक सूचनाहरू अफिसियल सोर्सहरूबाट मात्रै सूचना हेरेर पत्याउनु होला। जस्तै कि नेपाल प्रहरीहरूको पनि क्युआर कोड दिएर टाइम टाइममा अपडेट भइरहेको छ, कहाँ कस्तो बाटो छ, के छ भनेर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। ती कुराहरूलाई फलो गर्नुहोला, त्यो साइटहरूलाई फलो गर्नुहोला र जुन आधिकारिक सोर्सहरू छन्, आधिकारिक न्युजको स्रोतहरू छन्, तिनीहरूलाई मात्रै विश्वास गर्नुहोला। यसले पनि एक किसिमको यो गलत सूचना र गलत भिडियोहरूको कारणले पनि एक किसिमको जनमानसमा त्रास फैलिँदो रहेछ। यो कुराहरूलाई तुरन्त बन्द गर्नुहोला र हजुरहरूले पनि आधिकारिक न्युजलाई मात्रै विश्वास गर्नुहोला र यो भिडियो सेयर गरेर अरूलाई पनि जानकारी दिनुहोला। हवस् त, धन्यवाद।